दर्शकवृन्द नमस्कार। भनिन्छ नि, मेरो उमेर जति नै बढ्दैछ त्यति नै बढी मैले बुझ्दैछु कि संसारमा सबैभन्दा बहुमूल्य कुरा भनेको समय हो रहेछ। सफलताको कथा। आज माइकल कोर्सको सफलताको कथाबारे म छोटो जानकारी गराउँदैछु। माइकल कोर्स प्रसिद्ध फेसन डिजाइनरका साथै multinational company Michael Kors Holdings कम्पनीका संस्थापक हुन्। उनको जन्म सन् 1959 अगस्त 9मा भएको थियो। जनवरी 2019मा माइकल कोर्स होल्डिङ कम्पनीको नाम परिवर्तन गरी क्याप्री होल्डिङ्स कम्पनी राखिएको छ। माइकल कोर्स उक्त कम्पनीका अध्यक्ष तथा निर्देशक रहेका छन्। प्रारम्भिक जीवन। माइकलको पुरा नाम माइकल डेभिड कोर्स हो र उनको जन्म अमेरिकाको न्युयोर्कमा भएको थियो। उनका बुबाको नाम कार्ल एडमसन जुनियर थियो र आमाको नाम जोअन हामबर्गर थियो। माइकल सानै छँदा उनका बुवा र आमाको सम्बन्ध विच्छेद भएको थियो। उनकी आमाले बिल कोर्ससँग दोस्रो विवाह गरे पश्चात माइकलको थर कोर्स रहेको थियो। माइकल कोर्सकी आमा मोडलिङ गर्थिन्, त्यसैले उनी फेसन जगतप्रति सानैदेखि आकर्षित भएका थिए। आमाको दोस्रो विवाहका लागि ड्रेस माइकलले डिजाइन गरेका थिए कि जुनबेला उनी केवल 5 वर्षका मात्रै थिए। किशोरावस्थामा कपडाहरू डिजाइन गरी उनले आइरन बटरफ्लाई भन्ने ब्रान्डको नामबाट उनको भुइँतलाबाट ती कपडाहरू बेच्थे। जन एफ केनेडी हाई स्कुलबाट पढाइ सकेपछि उनी न्युयोर्कमा रहेको फेसन इन्स्टिच्युट अफ टेक्नोलोजीमा भर्ना भए। त्यहाँको 9 महिनाको अनुभवपछि उनी इन्स्टिच्युट छोडेर लेथार्ट नामक एक बुटिकमा बजार प्रतिनिधिको पदमा जागिर सुरु गरे र पछि सो बुटिकको सामानहरूको प्रदर्शन गर्ने टिमको प्रमुखमा नियुक्त भए। त्यसयता बर्गडर्फ मुडफेनका फेसन निर्देशक डन मेलो उनीसँग प्रभावित भए र माइकललाई माइकल कोर्स लेबल उनले गरेको डिजाइन बजारमा ल्याइन्। व्यावसायिक यात्रा। माइकल कोर्सले सन् 1984मा पहिलो पटक आफ्नो ब्रान्डको क्याटवाक सो गरेका थिए। सन् 1990मा बर्गडर्फ गुडम्यानले कोर्स ब्रान्डको इजाजत पत्र लिएको थियो। सन् 1997मा उनले नयाँ डिजाइनका कपडाहरूको मूल्यका बजारमा ल्याएका थिए। सन् 1997मा फ्रेन्च फेसन डिजाइनर हाउस सेलिनले माइकललाई महिलाहरूको तयारी पोसाकको डिजाइनर पदमा नियुक्त गरेको थियो। उनको डिजाइनलाई ग्राहकहरूले निकै मन पराएका थिए। माइकल कोर्सले सन् 2003मा जागिर छोडेर आफ्नो व्यवसाय खोल्ने निधो गरे। त्यसपछि उनले पुरुषहरूका लागि पनि कपडा डिजाइन गरे। सन् 2004मा उनले आफ्नो फेसन ब्रान्ड माइकल कोर्स बजारमा ल्याए। त्यसपछि त्यो ब्रान्ड झोला, जुत्ता, घडी, कपडा आदिको लागि विश्वभर प्रसिद्ध भयो र उनले संसारका विभिन्न देशमा गरी यसमा 770 वटा धेरै स्टोरहरू छन्। सन् 2004 देखि 2012 सम्म उनी एक फेसन डिजाइनर सम्बन्धी टिभी सो प्रोजेक्ट रनवेमा निर्णायकमा रहेका थिए, जसले उनलाई अझै लोकप्रिय बनाएको थियो। सफलता। माइकल कोर्स ब्रान्ड थुप्रै ठूला सेलिब्रेटीहरू माझ मात्र नभएर विश्वभरका आम मानिसमा समेत लोकप्रिय छ। टाइम म्यागजिन अनुसार सन् 2013 को 100 जना प्रभावशाली व्यक्तिहरूमा माइकलको नाम पनि समावेश गरिएको थियो। सन् 2015मा युनाइटेड नेसनल वर्ल्ड फुड प्रोग्रामले उनलाई भोकमरी विरुद्धको अभियानमा विश्वभरको लागि दूतको रूपमा मान्यता दिएको थियो। उचित समयको प्रतीक्षामा हामीले अमूल्य समय बर्बाद गरिरहेका हुन्छौँ। हरेक समयले आफ्नो एउटा अनुभव दिएर छोड्छन् र ती अनुभवहरूले नै सफलताको दिन ल्याइदिन्छन्। ती अनुभव बिना एकैपटक सफलता मिल्दैन। त्यसैले काम गर्नको लागि उचित समय भन्ने हुँदैन। उचित समयको पर्खाइमा नबस्नुहोस्। समयको हरेक पलको महत्त्व बुझेर अगाडि बढ्ने, उचित समयको प्रतीक्षा नबस्नुहोला। साभार सफलताको कथाबाट गरिएको।